विद्यालयको गाडीहरू, स्कुलका गाडीहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्न पर्ने छ। स्पिड यो विद्यालयको गाडीहरूलाई नै हामीले सम्झाउँदैछौँ।
23 नम्बर रोड त सबभन्दा चाहिँ अहिले डेन्जर अवस्थामा छ के।
अहिले कस्तो राम्रो छ बुवा? अहिले राम्रो छ या कस्तो छ?
अहिले कसरी राम्रो हुने? यति लापरवाही, यो म नेपाल पूर्व मेची महाकाली घुमेको छु, तर यहाँ जस्तो लापरवाही ड्राइभरले चाहिँ कहीँ पनि चलाएको मैले भेटाइनँ।
ठ्याक।
सबभन्दा बढी समितिको 23 नम्बर रुटको समितिको कमजोरी हो।
समितिको कमजोरी भन्दा नि समिति त निकै बलियो छ यहाँको भन्ने।
समिति पैसाको बोझले मात्रै बलियो भएर हुन्छ भने क्या?
ढोकाहरू प्रपर लगाएको हुनु पर्यो, व्यवहार राम्रो गरेको हुनु पर्यो है। ओभर स्पिड गर्ने, साउन्ड बजाउने ती कुराहरू गर्नु भएन। र उहाँहरूलाई राम्रोसँग बच्चा बुढाबुढी अलिकति अशक्त हुनुहुन्छ उहाँलाई राम्रोसँग सहयोग गरेर ठाउँसम्म चढाउने ओह्राल्ने कुरामा।
23 नम्बरको गाडीहरूले आगो लगाइदिन्छ। जसको घरमा यो घटना भएको नि त्यसलाई मात्रै थाहा छ यो पीडा।
गाँजा गोटी खाएर चलाउँछ।
समितिले सबभन्दा बढी कमजोरी 95% समितिको कमजोरी, समितिको पैसाको पोच, पैसाले मात्रै समिति राम्रो भएर हुन्छ र?
जुन विद्यालयको गाडीहरू, स्कुलका गाडीहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्न पर्ने छ। स्पिड यो विद्यालयको गाडीहरूलाई नै हामीले सम्झाउँदैछौँ। प्रिन्सिपल अब हामी नगरपालिका मार्फतै ती गाडीहरूले पनि अलिकति कन्ट्रोल गर्नुपर्ने छ। अब अहिले हामीले यो पब्लिक गाडीलाई त भनि नै राखेका छौँ, विद्यालयको गाडीहरू पनि स्पिड बढी छ। बच्चा बोकेको गाडी उहाँहरूले पनि ढोका लाउनु पर्ने कुरा उहाँहरू तपाईँहरूको लागि नै हो यो सुरक्षा भने सबै तपाईँ हाम्रो पनि केही न केही पहल चाहिँ हुनुपर्छ। हामी पेसेन्जर पनि चढ्ने मान्छे नि अलिकति राम्रोसँग, जस्तो हामी यो ढोकामा बस्यौँ भने हामी आफै असुरक्षित हुन्छौँ, हाम्रो यात्रामा समस्या आउँछ भने चाहिँ तपाईँहरू पनि अलिकति राम्रोसँग ठाउँ छ कि छैन, के छ गाडीको अवस्था हेरेर पनि चढिदिनु पर्यो। र अर्को कुरो उहाँहरूको व्यवहार केही गलत भयो भने यति नम्बर गाडीबाट हामीलाई यो खालको व्यवहार भयो, यस्तो भयो भनेर हामीलाई चाहिँ तुरन्त तपाईँहरूले भनिदिनु होला है। र यो म्युजिक बजाउने, गाडीमा एकदम ठुलो साउन्ड गरेर हिँड्ने, तपाईँहरूको समस्या तुरन्त भन्नु पर्दाखेरि नसुन्ने हुन्छ। ती कुराहरू ढोकामा बस्दाखेरि चाहिँ कहिले पनि यो ढोका चाहिँ लागेको हुनु पर्यो। जुन ठाउँमा रोकिने हो त्यो ठाउँमा मात्रै ढोका खुल्नु पर्यो। यदि त्यस्तो गऱ्यो भने तपाईँले ए बाबु भाइ ए ढोका लगाऊ भनेर हजुरहरूले नि यदि उसले लगाउँदैन भने, यदि मान्दैन त्यस्तो खालको व्यवहार गर्छ भने सकेसम्म उसले लाउँछ, हामीले भनेको छौँ। यदि त्यस्तो तपाईँले भन्दा पनि तपाईँहरूको माथि व्यवहार गलत भयो भने गाडी नम्बर सहित हामीलाई भनिदिनु है। ल तपाईँहरूको यात्रा सफल होस्। ल धेरै मान्छे भिड गरेर त्यो चाहिँ नगर्ने र ढोकाहरू प्रपर लगाएको हुनु पर्यो, व्यवहार राम्रो गरेको हुनु पर्यो है। ओभर स्पिड गर्ने, साउन्ड बजाउने ती कुराहरू गर्नु भएन। र उहाँहरूलाई राम्रोसँग बच्चा बुढाबुढी अलिकति अशक्त हुनुहुन्छ उहाँलाई राम्रोसँग सहयोग गरेर ठाउँसम्म चढाउने ओह्राल्ने कुरामा सहयोग गर्नु पर्यो। बोली व्यवहार राम्रो हुनु पर्यो है, आफ्नो पनि राम्रो खालको ऊ हुनु पर्यो र उहाँहरूको तपाईँहरूको सबैको यात्रा चाहिँ राम्रोसँग सुरक्षित गन्तव्य पुग्ने, व्यवहार राम्रो देखिने। र मैले उहाँहरूलाई नि भनेको छु, हाम्रो कर्मी उहाँहरूलाई नि। र तपाईँहरूलाई धेरै एकदमै गाह्रो गरेर यात्रा नगर्नु होला, अर्को गाडी पनि आउँदैछ। जति तपाईँहरू चढ्नु भएको छ तपाईँहरूले चाहिँ यहाँ गलत कुनै चालक सचालकबाट गाडी चलाउँदा कुनै त्यस्तो भयो भने तुरन्त यति नम्बरको गाडीबाट यस्तो खालको व्यवहार भएको छ भन्ने कुराहरू ओर्लेर पनि तपाईँले भनिदिनु होला। र अर्को कुरो ढोका अनिवार्य लागेको हुनु पर्यो र जुन स्टपमा ओर्लिने उनी हामीले यहाँ तोकेको छौँ पोइन्टहरू, त्यहीँनिर 1-2 मिनट तपाईँहरू पनि यात्रा गर्ने मान्छे अलिकति गएर स्टपमा गएर उभिएर बसिदिने, त्यहाँ चढ्ने, त्यहीँनिर चाहिँ झर्ने, बिचबिचमा हात दिँदै जुन ठाउँमा रोक्ने। त्यसले गर्दा गुरुजी।
यात्रा कलेज कुन चाहिँ कलेज पढ्नु? रेहन कलेज। भनेपछि एउटा बसले त भ्याएन नि त रेहन कलेज होइन? के छ, कतिको सहज छ अहिले पछिल्लो समयमा यो तारकेश्वर नगरपालिका स्थानीय सरकारले गरेको अनि नेपाल प्रहरी अनि त्यसपछि ट्राफिक प्रहरीले यो निभाउनु भएको भूमिका तपाईँलाई कस्तो लाग्छ?
गाडीको व्यवस्था पनि राम्रो छ अहिले सहज छ।
त अहिले यो अफिस टाइम छ, कसैले पनि अन्यथा नसोच्नु होला गाडीमा भिड छ, किनकि हामीले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। र एकताल म गुरुसँग प्रत्यक्ष जोडिन चाहेँ। गुरु नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो अनिल नेपाली।
अहिले पछिल्लो समय यो तारकेश्वर नगरपालिका यो 23 नम्बर रुटमा अत्याधिक यो दुर्घटना भइरहँदाखेरि अहिले न्यूनीकरणको लागि यो नेपाल प्रहरी, स्थानीय सरकार, ट्राफिक प्रहरीहरूले चाहिँ जुन दिइरहनु भएको यो कार्यान्वयन तपाईँलाई कस्तो लागिरहेछ?
यो राम्रो हो।
राम्रो हो। अनि के छ यो अहिले मैले हिजो या अस्ति एउटा लफडामा ठ्याक्कै देखाएको थिएँ, के भन्छ अरे यात्रुले चाहिँ ओर्लिन्छु भन्दाखेरि हजुरहरूले नरोक्दाखेरि यात्रुहरू रिसाइरहेको मैले जानकारी पाएको छु। विशेष गरी मैले यात्रुलाई पनि के जानकारी गर्नु लाग्यो भने जहाँ बस स्टप छ नि, बस स्टपमा मात्र तपाईँहरूले जबरजस्ती रोक्ने प्रयास गर्नुहोस्, नत्र भने अन्य ठाउँमा तपाईँहरूले जबरजस्ती रोक्ने प्रयास नगर्नुहोस्। यो भिडियो विशेष गरी तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ है, किनभनेदेखि तपाईँहरूले जबरजस्ती रोक्नुभयो भने किनकि उहाँलाई समस्या पर्छ, किनभने समितिको मान्छेले उहाँलाई अलि अगाडि गर्दै गर्नु, म के गर्छु, र उहाँलाई पनि समस्या पर्छ, किनकि उहाँ चाहिँ विशेष गरी होइन खिच्नु तपाईँले हिँड्नु, र विशेष गरी उहाँ चाहिँ आफ्नो ड्युटी निभाइरहनु भएको हुन्छ र यो ड्युटी निभाइरहँदाखेरि चाहिँ तपाईँहरूले गर्दाखेरि उहाँले समस्या पर्नुहुन्छ। कृपया मात्र मेरो अनुरोध के छ भनेदेखि म तपाईँहरू जस्तै पेसेन्जर सम्झेर मैले आग्रह गरेँ, जबरजस्ती कसैलाई पनि नगर्नुहोस्। उहाँ पैसा लिनु। र के भन्नुहुन्छ दाइ, यात्रुहरूलाई के भन्नुहुन्छ तपाईँले?
काट्दै गर न, एकजना काट्दै गर न।
यात्रुहरूलाई मैले चाहिँ मेरो तर्फबाट के भन्छु भने सबैजना सभ्य नागरिक भएर यात्रा गरिदिनुहोस्,
छैन यार।
हजुर हजुर
असभ्य नबनिदिनुहोस्। हाम्रो खलासी ड्राइभरहरू नै राम्रो बोल्ने, मिठो बोल्ने, ढोका झुन्डेर यात्रा नगर्ने, सिस्टममा चल्ने, विज्ञान ठाउँ ठाउँमा गयो भने बाटो सानो छ हाम्रो, बाइकहरू ओभर स्पिड आइरहेको हुन्छ।
हजुर।
हाम्रो कारणले होइन, अरूलाई बचाउँदाखेरि हाम्रो दुर्घटना हुन्छ क्या, बुझ्नुभयो नि।
ल ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो यो बसमा चढ्नुहुने सम्पूर्ण यात्रु, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो पनि आग्रह के चाहिँ छ भने जबरजस्ती कसैले पनि रोक्न नलगाइदिनुहोस्। उहाँहरूले पनि साइड हेर्नै पर्छ, साइड नहेरिकन रोक्यो भनेदेखि अर्को दुर्घटना जोडिन सक्छ। र मैले देखेको अर्को के छ भने अहिले 23 नम्बर रुट तपाईँहरूलाई कस्तो लाग्छ ल भन्नुहोस् त,
सबभन्दा
ल भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ?
23 नम्बर रुट त सबभन्दा चाहिँ अहिले डेन्जर अवस्थामा छ के।
अहिले कस्तो राम्रो छ बुवा? अहिले राम्रो छ या कस्तो छ?
अहिले कसरी राम्रो हुने? यति लापरवाही यो म नेपाल पूर्व मेची महाकाली घुमेको छु, तर यहाँ जस्तो लापरवाही ड्राइभरले चाहिँ कहीँ पनि चलाएको मैले भेटाइनँ।
ठ्याक्क भन्नु।
म अष्टनारायण हलबाट उत्रेर ड्राइभरले चाहिँ त्यसरी चलायो, अष्टनारायण हल उत्रेर म यहाँ शान्ति टोल हिँडेर आएको छु।
यस्तो छ बुवा, विशेष गरी मैले तपाईँलाई प्रश्न गरेको चाहिँ गएको भयानक दुर्घटना पछिको प्रश्न मैले हजुरलाई गर्दैछु। र विशेष अर्को फेरि एउटा कुरो जोड्न गएँ, यो अपाङ्ग सिट, वृद्ध सिटमा तपाईँहरू जो कोही हुनुहुन्छ अनि महिला सिटमा जो कोही हुनुहुन्छ नि, एउटा ठ्याक्कै प्रश्न मैले जोडेँ ल, सबैले ध्यान दिनुहोस्। महिला सिटमा महिलाको लागि मात्र होइन, विशेष गरी महिला भन्दा पनि केटा पनि बिरामी हुन्छन्, त्यो महिलाहरूले पनि बुझिदिनुपर्छ है। किनकि अब महिला सिट भन्दैमा फेरि महिला कस्ता महिलाले चाहिँ बसमा यात्रा गर्न पाउने भन्ने कुरो महिलालाई पनि थाहा छैन। जो महिनामा एकचोटि बिरामी हुन्छन् त्यो तपाईँहरूलाई थाहा छ नि, त्यस्ता महिलाले वास्तवमा महिला सिट प्रयोग गर्ने हो, त्यो तपाईँहरूलाई पक्कै पनि थाहा नहुन सक्छ। मैले आग्रह गरेँ, त्यसलाई पनि ध्यान केन्द्रित गर्नु होला।
ढोका लाउनु पर्छ।
जब यो घटना भएपछि मात्रै गर्ने होइन क्या।
दौडिने होइन नि।
यता सुन्नु भाइ, तपाईँ हामी भएर टोलको मान्छे भएर यो घटना भएपछि यो जुट्ने होइन।
हजुर, अहिले
घटना हुनुभन्दा अगाडि यो गाडी किन स्पिड गर्यो भनेर निवेदन दिने हो क्या।
हो, त्यो चाहियो।
घटना भएपछि त के मान्छेले मान्छे गुमाइसक्यो।
त्यही त, अहिले त घटना घटिसक्यो, अब नघटोस् भन्ने तरिका
आएर अनि गर्छु मैले चाहिँ कारबाही।
अहिलेसम्म यो नियन्त्रण नहुनुको कारण चाहिँ
न कारण अब समितिको कमजोरी, सबभन्दा बढी समितिको 23 नम्बर रुटको समितिको कमजोरी हो।
समितिको कमजोरी भन्दा नि समिति त निकै बलियो छ यहाँको भन्ने।
समिति पैसाको पोजले मात्रै बलियो भएर हुन्छ भने क्या, पैसाको पोजले बलियो भएर हुन्छ समिति?
अब यो 23 नम्बर रुट खारेज नै भइसकेपछि हामीले सेवा सुविधा पनि त पाउँदैनौँ नि।
सेवा सुविधा त्यही अनुसारको नीति नियम बनाउनु पर्छ 23 नम्बरको रुटले। त्यो ड्राइभरको लाइसेन्सै खारेज गर्ने हो कि त्यो मान्छे नराख्ने हो कि के छ ड्राइभरलाई?
हजुर,
अहिले एउटा मान्छे मारिदिन्छ, 20 दिन चौकीमा गएर बस्छ, निस्किन्छ, समितिले निकाल्छ, उनीहरूको त केही पनि हुँदैन।
अब यो घटनाले के हुन्छ? अब
अब यो घटनाले अब के हुने? अब यो घटना आज मात्रै भएको घटना होइन, यहाँ
पाँच पाँचचोटि सहमति गरिसकेको छ भनेर पनि।
केही पनि हुँदैन यो घटनाले। मेरै जेठाजुको छोरो पनि गाडीले हानेर मर्यो रे, लो लास छ अरे भनेर भनेर गएको, तर कति महिनासम्म हस्पिटल राखेर बाँचे हो, यहीँ माथि शिव मन्दिर मेरो होइन।
हजुर हजुर,
यो केसमा नि कति बोले हो, कति अगाडि बढ्यो, केही पनि गर्दैन समितिले। सबभन्दा बढी कमजोरी 95% समितिको कमजोरी, समितिको पैसाको पोज, पैसाले मात्रै समिति राम्रो भएर हुन्छ र? हो, 23 नम्बरको गाडीहरूलाई आगो लगाइदियो हुन्छ। जसको घरमा यो घटना भएको नि त्यसलाई मात्रै थाहा छ यो पीडा।
सब यो गाँजा गोटी खाएर चलाउँछ ड्राइभरहरूले,
हो कति हो, ड्राइभरहरूले गाँजा खाएर चलाउँछ। एक कस्तो गर्छ भने एउटा ड्राइभरको पनि लाइसेन्स हुँदैन यहाँ। बिहानको गाडी चलाउनेलाई लाइसेन्स चेक गर्नुपर्छ, यो खलासीले चलाउने गाडी हो।
हो र?
हो। अहिले मैले भने जस्तै।
दिएर पठाएको भए फिर्ता लैजाओस्, होइन सुरक्षा दिन्छ भने यहाँ आओस् क्या, यो हाम्रो गल्ली गल्लीमा चार्न आओस्। यहाँ तपाईँको हामीले खानै पाइएन। म गाडी लिएर हिँडेको, मेरो गाडी थियो क्या, नुवाकोटतिर पैसा लिएर क्या मलाई 500 दिन्छस् कि 1500को चिर गाडिदिउ रे क्या। मेरो कागजपत्र रेडी छ, हेर तेरो आँखा छैन, तँ मलाई सुरक्षा दिन बज्या कि भन्दाखेरि सर त्यसो नभन्नु न, तपाईँ चुरोट नखानुहोस्, मलाई 100 रुपियाँ ल्याउनु रे क्या। के गृह मन्त्रालयले तलब पठाएको छैन यिनीहरूलाई?
भत्ता पठाएको छैन यिनीहरूलाई। अनि यहाँ आएर मिलाउँछु भनेर हुन्छ। कतिचोटि मारिसक्यो आएको छन् देशमा, गुनान गरे कसैले? अनि यो चोकमा आएर यिनीहरू किन बस्छ क्या? लुट्न बसेको कि हाम्रो सुरक्षा दिन बसेको? भन्न हुँदैन यिनीहरूलाई। योसँग बहस गर्नु नि हुँदैन। गृह मन्त्रालय आउनुपर्छ हामीसँग बहस गर्न। गृह मन्त्रालय कसको लागि? कसको लागि? त्यो सिंहदरबारमा बस्नको लागि गृह मन्त्रालय हो? यहाँ आउनु पर्यो नि आज तपाईँको। यहाँ प्रशासन आएर हुँदैन क्या। यो प्रशासनसँग गफ गरेर हुँदै हुँदैन। उनीहरू सबै सेटल मिलाइसके, सेटल मिलाइसकेर मात्र यहाँ धरे। यसको परिवार खोइ खोज्नु गयो पुलिस, यसको परिवार खोज्नु गयो, यहाँ बसेर हुँदैन क्या।
मेयर गयो, वडा
के जनताले बोल्न जाने छैनन्?
दाइ केही होइन, यो झोलेहरूको समिति कुरा भइसक्यो क्या। यो झोलेहरूको जहिले यिनीहरूले यस्तै गर्छ।
गृह मन्त्रालय चाहिन्छ।
मान्छे बित्यो, मान्छे बित्यो, कहाँको के यिनीहरूलाई के म।